नमस्ते सेवारो हजुरहरू सम्पूर्णलाई। आज चाहिँ म आमाको आँखाको ट्रिटमेन्टको लागि चाहिँ हस्पिटल जाँदै थिएँ र जाम यति बिघ्न, तर त्यो जाम सकेर चाहिँ अलिक माथि आएको थियो। फेरि है एकजना टिचर एक्सपायर हुनुभएको रहेछ है, उसको बडी पनि भेटेको थियौँ हामीले। र हामी अहिले चाहिँ है हस्पिटल आएर चाहिँ हस्पिटलमा चाहिँ आमाको है डकुमेन्ट्सहरू यताउता गऱ्यौँ र है डक्टर भएकोमा चाहिँ आमालाई बहिनीले पुऱ्याइराखेको थियौँ। नानी चाहिँ मसँग थियो नि त, म चाहिँ हिँडेरै भिडियो बनाउनु पऱ्यो भनेको त नानीले फोन चाहिँ एकदमै छुनु नदिएर। अनि फेरि है हामी चाहिँ बाहिर बसिरहँदा चाहिँ फेरि एकजना अङ्कलको एक्सपायर भएर चाहिँ उहाँलाई चाहिँ उसको फ्यामिली आएर चाहिँ गाडी ल्याएर लाँदै थियो यसरी है। आज चाहिँ हामीले चाहिँ तिनवटा बडी भेटेको थियौँ है एक्सपायर भएकोहरू। र यहाँ चाहिँ नानीसँग एकछिन टाइम पासको लागि बाहिर मलाई वाक्कै बनाइसकेको थियो नि त नानीले, यता भुलाउँदा उता भुलाउँदा, किनभने टाइम निकै लाग्यो डक्टर भएकोमा। र उसको आमा र है आमा चाहिँ दुईजना चाहिँ डक्टरसँग कन्सल्ट गर्दै थियो नि त, कहिले के हो भनेर आँखाको अपरेसनको लागि के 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 भन्नुहुँदै थियो डक्टरहरूले। त्यही भएर म चाहिँ नानीसँग चाहिँ यसरी है बाहिर उसलाई भुलाउँदै नै बसेँ। र त्यसको पछि चाहिँ उसले चाहिँ अघि हामी बाटोबाट आउँदाखेरि चाहिँ एउटा बेबी र आमा देखेको थियो नि त, त्यसलाई उसलाई हेर्नु जाउँ भनेर चाहिँ फेरि त्यहाँबाट चाहिँ हामी निस्केर चाहिँ आयौँ है उसलाई लिएर तल बजारमा। आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब नानीको आमा र नानीलाई चाहिँ केही फ्रुट र जुस चाहिँ किनेर बोकेर गयौँ है। उसलाई हातमा तान्दै तान्दै लगेको, लडेर आफै हिँड्छु भन्छ फेरि हो, बोक्नु पनि मान्दैन। र उसले चाहिँ अघिदेखि त्यो बेबी देखेको थियो कि, त्यो बेबीसँग जाने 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 भनेर नि मलाई फेरि उसलाई चाहिँ अलिकति के केहरू किनेर चाहिँ ल्याएर चाहिँ मैले है उसलाई दिनु लगाएँ। र यहाँनिर एकदम खुसी हुँदै त्यो बेबीसँग त बसेँ नि त, एकछिन राखेँ मैले। र उसले चाहिँ त्यो फ्रुटहरू किनिदिएको थियो, त्यो फ्रुटहरू पैसाहरू दियो नि त बेबी र उसको आमालाई। र त्यहाँनिर हेरेर कम्ता खुसी भएको होइन कि, यति साह्रो खुसी भएको बेबी देखेर। त्यहाँनिर एकछिन बस्यौँ है, उसलाई एकछिन त्यहाँनिर खेल्नु लगाएँ र खेलिवरी त्यहाँ सबै कुरो दिएर चाहिँ हामी चाहिँ फेरि पनि त्यहाँबाट चाहिँ मैले पनि अब जानुपर्छ, माथिबाट फोन आएको थियो नि त। अब टाइम निकै भइसकेको थियो, हाम्रो हस्पिटलबाट निक्लिँदा त 4हरू बजिसकेको थियो नि त। त्यहाँबाट चाहिँ फोन आएको थियो, फोन आएर चाहिँ अब आउनु भनेर फोन आयो। र त्यसको बाद चाहिँ उसलाई लगेर चाहिँ म गएँ फेरि हो। अन्त यहाँबाट त जाँदै थिएँ, उसलाई भुलाउँदा भुलाउँदै बोक्नु ट्याक्कै मान्दैन, यति साह्रो कि। अन्त जाँदै थिएँ है, हस्पिटल भएकोमा जाँदै थिएँ फेरि है। मैले जाँदा जाँदा चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ मेरो भाइ भेटेँ, पहिला हाम्रै घरमाथि बसेको थिएँ नि त, भाइ भेट्यो। अन्त भाइसँग एकछिन गफहरू गरेँ। अन्त उसले चाहिँ मेरो च्यानललाई चाहिँ एकदम सपोर्ट गरिदिँदै थियो नि त, मलाई पुरा उयोहरू के केहरू भन्दै थियो है, मेरो च्यानललाई एकदम उयो के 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 भन्दै भन्नुहुँदै थियो। र एकछिन बसेँ, बात मारेँ है, निकै टाइम बादमा भेटेको थिएँ मैले भाइलाई। ऊ चाहिँ यहाँनिर कलेज यतै बसेर चाहिँ कलेज गर्दैछ। त्यही भएर त्यहाँबाट चाहिँ त्यहाँदेखि हामी हिँड्यौँ है। त्यहाँदेखि चाहिँ हस्पिटलमा आइपुगेको, नानी नमानेर कि यति साह्रो बदमास छ, बोक्नु मान्दैन, छुनु मान्दैन, आफै हिँड्नु भन्छ नि त। त्यही भएर लडेर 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 कि अन्त अब चाहिँ हामीले है आमाहरू पनि भेटेर चाहिँ त्यहाँदेखिको चाहिँ अब चाहिँ हामी घर फर्क्यौँ। घर फर्किँदा चाहिँ फेरि हाम्रो टाइम चाहिँ भइसकेको थियो, 4:30 यस्तो 5 कस्तो बजिसकेको थियो है। यहाँ चाहिँ मैले त बाटोमा चाहिँ कति राम्रो राम्रो होमस्टेहरू रहेछ नि त है, त्यो होमस्टे हेर्दै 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 आएँ। र है तपाईँहरूलाई कस्तो खालको के लाग्छ प्लिज कमेन्ट, लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होस् र मेरो च्यानललाई है सपोर्ट गरिदिनु होस् है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् होला है। अब चाहिँ मेरो आमाको चाहिँ फेरि 17 तारिक चाहिँ एडमिट हुनु भन्नुभएको छ डक्टरले। र यहाँ तल आएको फेरि कस्तो राम्रो खालको भ्यू छ यहाँनिर, एकदम बाहिरबाट है टुरिस्टहरू र लोकलहरू पनि एकदमै यहाँ भिड हुने गर्दो रहेछ नि त। ल अब चाहिँ हामी है घर पुग्यौँ। तपाईँहरूले मन पराइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्नेछु। धन्यवाद।